नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल्सिना। नागरिकताको समस्या समाधान गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले नरोक्ने विश्वास। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी तनहुँले दियो निर्वाचन अधिकृतको कार्यालयमा उजुरी। गठबन्धनका उम्मेद्वार गोविन्द भट्टराईलाई तनहुँबाट जिताएर पठाए मन्त्री, प्रदेश मन्त्री, मुख्यमन्त्री बनाउने आश्वासन दिई आम जनतालाई अनुचित प्रभावमा पारेको उल्लेख। कर्णाली प्रदेशमा 4 जना मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ। नवनियुक्त नेपाली काङ्ग्रेसका मन्त्रीहरू वेदराज सिंह, खड्गबहादुर पोखरेल र कृष्ण कुमार विशी र यसअघि राज्यमन्त्री रहेकी उर्मिला विश्वकर्माले ऊर्जा मन्त्रीको रूपमा लिइन् शपथ। काठमाडौँको कपनमा महिलामाथि चक्कु प्रहार गरी हत्या। अज्ञात व्यक्तिको चक्कु प्रहारबाट मृत्यु हुनेमा निरु पाण्डे भट्टराई। जाजरकोट र रुकुम पश्चिमको सिमानामा पर्ने नलगाड नगरपालिकाको ठुलीभेरी नदीमा निर्माणाधीन बेली ब्रिज पुल भाँचिँदा 9 जना मध्ये 2 जनाको मृत्यु। मृत्यु हुनेमा भारतीय नागरिक 40 वर्षीय धमेन्द्र गौतम, 35 वर्षीय पुरुषोत्तम कुमार विक्रम, घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि बिहिबार मध्यराति 12 बजेबाट मौन अवधि सुरु। निर्वाचन सम्बन्धी कुनै पनि प्रचार प्रसार गर्न नपाउने। सिराको मिर्चया नगरपालिकाका मेयर विरुद्ध प्रदर्शनमा उत्रिएका स्थानीय र प्रहरीबीच झडप। प्रहरीद्वारा हवाई फायर गर्नुका साथै अश्रु ग्यास प्रहार, 20 जनाभन्दा धेरै स्थानीय घाइते। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले मागे वडाध्यक्षहरूको राजीनामा। वडाध्यक्षहरूले कर्तव्य पूरा नगरेको आरोप। म्याग्दीको अन्नपूर्ण हिमालको दोस्रो आधार शिविरबाट बेपत्ता भएका एकजना आरोहीको 3 दिनपछि जीवितै उद्धार। उद्धार गरिएकामा भारत राजस्थानका 34 वर्षीय अनुराग मालु। बिहिबार थप 103 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमित मध्ये 8 जनाको आइसियुमा उपचार हुँदै 61 जना निको। 2 करोड 33 लाख मूल्य बराबरको कोकिनसहित काठमाडौँबाट 2 जना विदेशी पक्राउ। पक्राउ पर्नेमा भारतीय नागरिक रविन्द्र कुमार र केन्याका नागरिक पिलिसिया वान्जा। दाङको फुलबारीमा 16 वर्षीय किशोरी बलात्कृत। बलात्कार आरोपमा तुलसीपुर उपमहानगरपालिका 14 बस्ने 21 वर्षीय दिपेन्द्र नेपाली पक्राउ। बिहिबार सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले ओह्रालो लाग्यो। नेप्से परिसूचक 15.73 अङ्कले ओह्रालो लागेर 1904.40मा सीमित। मानहानि मुद्दामा अदालतले सुनाएको 2 वर्ष कैद सजाय विरुद्ध भारतीय काङ्ग्रेस शाहीका नेता राहुल गान्धीले दिएको पुनरावेदन निवेदन खारेज। अब उच्च अदालत जाने। शहीद स्मारक डिभिजन लिग फुटबल अन्तर्गत बिहिबार भएको खेलमा 3 स्टार क्लब विजयी, हिमालयन शेर्पा क्लब 1-0 गोल अन्तरले पराजित। विस्तृत समाचारका लागि dainiknepal.com login गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।